बाउ चाहिँ पनि वाक्क दिक्क भएर हामीलाई भिराएको रहेछ। बाउले पनि वाक्क दिक्क हामीलाई भिराएर रहेछन्।
ल
छोरी पठाएपछि एकपल्ट फर्केर भेट्न आएको छैन।
रोलिङ।
एक्सन।
उहाँ बाउ चाहिँलाई नि वाक्क दिक्क भएर हामीलाई भिराएर पठाएर छन्। छोरी यहाँ अनुहार यहाँ मेरो घरमा भित्रदेखि तेरो बाउ एक दिन भेट्न आहा।
राधे बोले, आमा के कुरो भयो तपाईँलाई तनाव भयो? खालि जे पाउनु कान्छी जे पायो नभन्नु है।
यो त मेरो बर्थडे हो नि। पानी खाउन राजा, कहाँ छ पानी? जाक त्यो पानी किन नछोपेको हो? यसो बर्बाद हुन्छ त यो त। उता ठुलेको जस्तो छैन, यहाँ त धुलो झर्छ माथिबाट ल्याम। खान सकिँदैन भाइ, यो पानी त फिक्सै हो। ऊ झर भर्खरै। ठ्याक्कै फेरि झर्ने ठाउँमा आएर यहाँबाट बढी झर्छ क्या, त्यो साइडमा झर्दैन बरु, उता साइडमा क्या।
तपाईँलाई कल हानेको उठाउनु भएन, बाइकमा भएर होला।
किन?
बाबाले जाँडोको औषधि ल्याइदिनु भनेर।
पैसा दिएन, पैसा दिएन, गइसकेको थिएँ म। अब तपाईँको सुटिङ गर्न जाने हामी उता जाने हो नि त गाडीमा, अनि उतै खाएर आउनुपर्छ।
मैले भने मान्दिनी घरका जान तमा
गाडीमा जाने, गाडीमा, गाडीमा जाने।
मैले भने मान्दिनी घरका जान सबैजना तमा बस्ने भए आज यो दिन आउँथ्यो आउने।
मलाई पनि आयो।
ल त्यो मरिहाल्यो भने त तेरो स्वानी झ्यालखाना जाली कुरै सकेला होइन? ल त्यो मरिहाल्यो भने त तेरो स्वानी झ्यालखाना कुरै सकेला होइन? भोलि बाँचेर टन्नै खर्च पारेर आयो भने हामीले तिर्नु
छैन।
ल
Silent rolling.
Action.
भोलि त्यो मरिहाल्यो भने त ल ठिकै छ, तेरो स्वास्नीलाई जेलमा लगेर राख्लान्। भोलि त्यो केही न केही बाँचेर आयो भने हामीले टन्न पैसा तिर्नु पर्यो।
ल त्यो भोलि मरिहाल्यो भने तेरो स्वास्नी झ्यालखाना जाली कुरै सकेला।
ल ल्यौ।
भोलि टन्नै खर्चमा पारेर बाँचेर आयो भने हामीले तिर्नु पर्ने।
ल
अस्पताल टन्नै खर्च पार्छ नि त।
भोलि त्यो मरिहाल्यो भने त तेरो स्वास्नी जेलमा जाले।
कुरै सकेला।
ल पुरै सक्यो। ल
अस्पताल टन्नै ऋण पारेर बाँचेर आयो भने हामीले तिर्नु परेन।
परेन।
ल
ल त्यो
रोलिङ।
ल त्यो मरिहाल्यो भने त है सुरु एक्सन।
ल त्यो मरिहाल्यो भने त तेरो स्वास्नी जेलमा जाले कुरै सिद्धियो। कम
जेल झ्यालखानामा ल त्यो मरिहाल्यो भने त तेरो स्वास्नी झ्यालखाना कुरै सक्यो।
झ्यालखाना। ल ल्याउ त।
भोलि अस्पताल टन्नै खर्च पारेर बाँचेर आयो भने नि हामीले तिर्नु परेन। ल
झ्यालखाना।
रोलिङ।
ओके ए रियल हो।
रोल।
एक्सन। ल त्यो मरिहाल्यो भने त।
ल त्यो मरिहाल्यो भने त तेरो स्वास्नीलाई झ्यालखाना लैजालान् पुरै सिद्धियो। बाँचेर आयो भने त भोलि टन्न हामीले पैसा तिर्न परेन।
पर्दैन, कहाँ पर्नु, बाँच्यो भने त तिर्नु पर्छ नि। भोलि टन्नै अस्पतालमा खर्च पारेर बाँचेर आयो भने
भोलि टन्न के अरे अस्पतालमा खर्च पारेर आयो भने हामीले पैसा तिर्नु परेन।
खर्च पारेर आयो भने तिर्नुपर्छ। खर्च पारेर बाँचेर आयो
कुरा काट्दैछ नि यहाँ।
भोलि टन्न खर्च के भने भोलि टन्न अस्पतालमा खर्च बनाएर के अरे
तपाईँ मिलाएर बुझाउनु दिएको ल। हामीले ढुङ्गाले हान्यौँ, अस्पताल भर्ना भए मऱ्यो भने झ्यालखाना जान्छ, बाँच्यो भने तिर्नु परेन।
भोलि अस्पतालमा टन्न खर्च गराएर आयो भने भोलि हामीले तिर्न परेन होइन? भोलि टन्न खर्च गराएर अस्पतालबाट बाँचेर आयो भने हामीले पैसा तिर्न परेन।
हो यो चाहिँ।
भोलि टन्न अस्पतालमा खर्च गराएर बाँचेर आयो भने हामीले पैसा तिर्न परेन।
बास यो चाहिँ ल।
ल के अरे
ल त्यो मरिहाल्यो भने त तेरो स्वास्नी झ्यालखाना जाली कुरै सकेला। ल एक्सन।
रोलिङ।
ल त्यो मरिहाल्यो भने त तेरो स्वास्नी झ्यालखाना जाले कुरै सिद्धियो। भोलि अस्पतालमा टन्न खर्च गराएर बाँचेर यहाँ फर्केर आयो भने हामीले पैसा तिर्न परेन।
ठिक छ।
कस्तो के हो के?
अब तेरै भागमा पर्ने अंश बेच्नु अनि तिर्नु।
ल
रोलिङ।
एक्सन।
अब तेरै घरमा तिर्नु।
राधे अंश पनि चाहिँदैन, म आफै कमाएर तिर्ला, ठुलो नगर्नु।
भयो अब त भयो भयो।
थुतुनो चलाएछ सजिलो छ आमा, थुतुनो चलाए सजिलो छ भनेर कान्छी देखाउँदै यसलाई देखाउँदै यो अलक्षणले यो घरमा पाइला टेकेदेखि यो घर खरानी भयो हुने भयो।
के अरे पहिला चाहिँ त्यो थुतुनो चला जस्तो सजिलो हो। ल ल्याउ।
यो अलक्षणी घरमा पाइला टेकेदेखि यो घरै खरानी हुने भयो।
रोलिङ।
एक्सन।
थुतुनो चला जस्तो सजिलो छ, यो अलक्षिणा डङ्किनीले यो घर टेकेदेखिको यो घर त मेरो खरानी नि भयो।
अनि तपाईँले टेकेपछि खरानी भएन त नि? कि के भयो, स्वर्ग भयो? खरानी भएन ल, ओके ल ठिक छ।
अलक्षिणाहरू
के चाहिँ भएन भन्न, अब छोरालाई के चाहिँ भएन भन्न। यी तिमीहरूलाई यत्रो तिग्रे मुङ्ग्रे बनाए।
के चाहिँ भएन भन्न? ए तिमीहरूलाई यत्रो तिग्रे मुङ्ग्रे बनाए, यत्रो तिग्रे तिग्रे बनाए
तिमीलाई तिग्रे भयो आमा भयो रहेछ ल। आमा के चाहिँ भएन भन्न? ए तिमीहरू यत्रो तिग्रे मुङ्ग्रे भयो।
के चाहिँ भएन भन्न? ए तिमीहरू यत्रो तिग्रे मुङ्ग्रे भयो। ल ल्याउ त।
ल ल्याउ त।
जोसमा।
ल ल ल ल रन्काइदिउँ।
ल ल ल धेरै बाटो
हो त। के चाहिँ भएन भन्न?
रोलिङ।
एक्सन।
के चाहिँ भएन भन्न? ए तिमीहरू यत्रो तिग्रे मुङ्ग्रे भयो।
ओके ल।
तिग्रे मुग्रे भयो, तिमीले हालाउने हो।
यत्रो तिग्रे भयो भन्न मिलेन।
भएन।
हाम्रो त सेन्सरमा लाग्छ, बोल्न पाइँदैन। अब यो टिकटकमा त जे बोल्दैन हुने।
रियाक्सन लिउ ल।
देखाएर हुने भर पो के हो रियाक्सन हो ल।
रोलिङ रियाक्सन।
एक्सन ल। कान्छी बहिनी आऊ न, कान्छी बहिनी। जसले गल्ती गरे उसले सजाय भोग्छ आमा। मैले गल्ती गरेको छु भने भोलि म माथि सजाय पर्छ। तपाईँलाई के टाउको दुख्यो? अनि फेरि राधे भने के कुरो तनाव भएछ आमा तपाईँलाई? जे कुरामा खालि भने तपाईँको बोली चाहिँ म त वाक्कै भइसकेँ। फेरि राधे अंश पनि चाहिँदैन, म आफै कमाएर तिर्ला। अझ भयो तपाईँको अंश मलाई केही चाहिँदैन। अब महादेव क्यामेरा छ, उयो महादेव
किचनतिर भ्यू जाँदैन, यहीँ जान्छ भ्यू।
यसरी झगडा गर्नु हुँदैन, आफ्नो परिवार त मिल्न पो पर्छ। बिजनेसमा बिग्रियो बेलामा झन् झगडा गर्ने झन् कुरा बिग्रिन्छ।
ल कहाँको पैसा कहाँको चोर्ने ल?
वाइट भन्नु, वाइट।
कहाँ खिचिने?
सर वाइट हान्नु। दाल सब बोलिसक्यो नि? अब त के बोल्दिनँ नि ल।
दर्शकबिनहरू देख्न सक्नुहुन्छ तपाईँहरू। कसले बनायो नि? हजुर।
ल ल्याउ त ल्याउ।
जुम गरेर हाल्नु यो चाहिँ।
जुम गरी गरी ल ठिक छ। मेरो त साँच्चै उ हुँदैन, एडिट हुँदैन, नो एडिट हो फेरि। यो भ्लग तेर्साएपछि मान्छे छाडा बोल्न कम गर्छन् भनेर पनि हो क्या एउटा।
सर यो सिउको हो, सिउका। तपाईँ यसले सिउ काट्यो कि?
होइन
भाइ यो माल र तिम्रो हामी वान
ल, कम चाहिँ यसो आमाले बोलिरहेको गरौँ।
यता छ है, यता छ। खामारा खडिया छ, खामारा।
No contact.
सरको बानी हो?
No contact.
तपाईँको बानी हो?
Contact no contact.
ल ठिक छ।
ब्लग बिगार्दै हो कि उहाँले?
ए म त हाल्दिनँ के, म सर त उहाँ त्यसै यो अगाडि हाइलाइटमा पारेर हाल्ने हो।
मेरो डायलग हो क्या त्यो सर, मैले सिकेको मात्र हो सर। माल त झन्नै क्लिप्त खराब बनाइदिएको।
होइन होइन, उहाँ थाम्नु भने छुन पनि पाउनु भयो, भुइँमा छुन राम्रो पाएन।
होइन, टाउको भएको मालको फाइदै यही हो कि।
थक्क हो, छ्या।
टाउको
क्यामेरा ब्याङ्क।
को को बुढाबुढी? कौन गएन बुढाबुढी?
एक लाइन, एक लाइन।
झन्डै बुढा फुट्यो होला।
लम्बै हाने।
कहाँ छ ल्याउ त?
यो चाहिँ अलैँचीको बोट।
थर्मल फुटाउनु कसले भन्छ लाग्छ।
घरमा कुचो लाउँदा शान्त पानी राखेर बुलबुला आउने गर है, कस्तो अलक्षिणा बाहिर रहेछ।
ऊ वच्छ नफाल्छ फेरि फेरि कहीँ नभएको।
नदिए भयो ल।
के हो त? ल ल्याउ न, ल्याउ न, ल्याउ न।
कहीँ नभएको चोथाली।
हो, यस्तै व्यवस्था गर्नुपर्छ अनि धुलो लाग्दैन कि। यस्तै व्यवस्था गर्नुपर्छ अनि धुलो लाग्दैन।
ल ल।
म पनि आफै बनाउँछु होला यहाँ कहिले पलाइसलाई छ।
आमा
यसो गर्नु त दुईजनाले मिलेर ल्याउनु।
ल चुप लाऊ है।
टोला टोला भन भाइ, टोला बुझ न मेरो कुरा यार तिमीहरू यार।
ल यार भाइ मालै बर्बाद हुन्छ यार।
यो टोलाएर बस है। अनि आमा मैले बोल्नु भन्छ यसो हेर, सिधा झगडा गरिरहेको बेलामा यसलाई चाहिँ किन बिचमा हात हाल्नु जानु पऱ्यो कि तिमी ल?
ल।
अनि टुलुक्क हेर ल, टोलाउ टोलाउ गल्ती भयो।
कुरा काट्दैछ नि यहाँ।
रेडी रोलिङ साइलेन्ट
नबोल्नु तल।
ल साइलेन्ट भयो, टोले तनाव छ।
होइन, सिधा झगडा गरिरहेको बेला यसलाई चाहिँ जान्ने भएर किन हात हाल्नु जानु पर्यो?
त्यहाँ प्लास्टिकमाथि हल्ला के कलेजो थियो कि छैन? त्यो आज कलेजो भेटिन भने म मासु नि खाँदिनँ। त्यो कलेजो छुट्टै हो।
जसरी भए पनि कलेजो निकालेर मलाई दिनु पर्यो।
त्यो बिना पैसाको कलेजो हो, यहाँ उसको टिमको कलेजो होइन, बिना पैसाको कलेजो हो त्यो। ब्लग छ म पुरै चाहिँ त्यो कलेजो चाहिँ थपक्क झिकेर मलाई दिने, किनभनेदेखि थप कलेजो क्या त्यो चाहिँ हाम्रो आफ्नै मान्छेको हो नि त त्यो मासुको छ। कलेजो थपिदिनु भनेर थप्न लाउने हो क्या। अगाडि जोख्ने मासु पैसा बराबरको हुन्छ, काटिसक्छ, प्याक गरिसक्छ, प्याक गरेको थिएन रहेछ, नत्र खुट्टा पनि खुट्टा दुईवटा खुट्टा चाहिँ ल्याउनु खोजेको थिएँ, त्यो पनि हालिदिन्थेँ क्या। खुट्टा रहन्छ सबै।
ए भाइ त्यहाँबाट एउटा ओढ्ने ल्याइदिएर बुढो मान्छे हुन्छ त्यो मजाले त्यो बाक्लो लिएको जाऊ।
बाक्लो बाक्लो त्यो रातोवाला दिन न, बाजे चिसोले मर्नु लागिसक्यो।
ल बाई, अब यस्तै छ हाम्रो भ्लग है। अब नेक्स्ट भ्लगमा भेटौँला। सबैले सब्सक्राइब गरिदिनु होला यो च्यानललाई, सब्सक्राइब गर्न नबिर्सिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला है, प्लिज प्लिज प्लिज।